काठमाडौँमा 2.5 तलाको घर बनाउन कति खर्च लाग्छ, सम्पूर्ण सामग्री र कुन काममा कति खर्च आउँछ, यसको बारेमा विस्तृत रूपमा बुझ्नुहोस्। यो घर चाहिँ अहिले काठमाडौँ नजिकै टोखामा 4 आना जग्गामा चाहिँ बन्दै गरेको घर हो र यो 2.5 तलाको घरमा ग्राउन्ड फ्लोरमा चाहिँ लिभिङ, किचन, गेस्ट रुम र एउटा बाथरुम रहेको छ। त्यस्तै फर्स्ट फ्लोरमा चाहिँ दुईटा बेडरुम, एउटा चाहिँ मास्टर बेडरुम र एउटा फ्यामिली स्पेस रहेको छ र टपमा चाहिँ यसमा एक्स्ट्रा स्टोरको लागि, त्यस्तै लन्ड्रीको लागि र पूजाको लागि चाहिँ स्पेस निकालिएको छ र यसको पार्किङ चाहिँ ग्राउन्ड फ्लोरमै गरिएको छ। अब यस्तो खालको घर बनाउँदा तपाईलाई करिब 1200 बोरा सिमेन्ट लाग्छ र यसको खर्च भनेको चाहिँ नर्मल्ली 9 लाख जति चाहिँ हुन्छ। त्यस्तै अब बालुवाको कुरा गर्दा अब घर बनाउँदा चाहिँ राम्रो खालको डबल वास बालुवा प्रयोग गर्दा तपाईलाई करिब एक टिप्परको 28 देखि 30 हजार हुन आउँछ र अब यो घर बनाउनको लागि चाहिँ तपाईलाई करिब 10 टिप्पर चाहिँ यो बालुवा लाग्छ। त्यसैले तपाईलाई बालुवाको खर्च करिब 3 लाख आउँछ। त्यस्तै अब गिट्टी पनि करिब 12 टिप्पर लाग्छ र यसको मूल्य भनेको चाहिँ तपाईलाई करिब 2 लाख जति पर्न आउँछ। र त्यस्तै अब छडको कुरा गर्दा तपाईलाई करिब 10,000 केजी चाहिँ यहाँ छड लाग्छ र तपाईलाई चाहिँ यसको मूल्य भनेको करिब 10 देखि 11 लाख पर्न आउँछ। र अब यी निर्माण सामग्रीबाट चाहिँ तपाईले M20 ग्रेडको कङ्क्रिटिङ गर्दा चाहिँ त्यहाँ अब लेबर चार्ज, त्यहाँ प्रयोग हुने फर्मा, यसको सबै खर्च जोड्दा चाहिँ तपाईलाई करिब 32 लाखमा एउटा स्ट्रक्चर चाहिँ निर्माण हुन्छ। बिम, पिल्लर, त्यस्तै स्ल्याब सहित सबै यो ढलानको काम चाहिँ सकिन्छ। अब इँटाको कुरा गर्दा तपाईलाई 2.5 तलाको घर बनाउन करिब 60,000 जति चाहिँ इँटा लाग्छ र तपाईलाई अब 15 रुपियाँको एउटा इँटा पाउनुभयो भने तपाईलाई चाहिँ करिब 9 लाखमा चाहिँ तपाईले इँटा ल्याउन सक्नुहुन्छ। र यसरी अब तपाईले चाहिँ लेबर चार्ज सहित त्यहाँ मसला गरेर तपाईले 15 लाखमा करिब वाल निर्माण गरेर त्यसमा अब 7 लाखमा चाहिँ तपाईले त्यहाँ प्लास्टरको काम सकेर त्यसमा अब फुटिङ र पेन्टको गर्दा तपाईलाई 3 लाख जति खर्च आउँछ। यसरी तपाईले त्यहाँ वाल लगाएर फिनिसिङसम्म गर्दा चाहिँ तपाईलाई 25 लाख लाग्छ। र त्यस्तै अब फ्लोरिङको कुरा गर्दा तपाईले टाइल्स, मार्बल, ग्रेनाइट जुन चाहिँ यो किचनमा प्रयोग हुन्छ, त्यस्तै बरन्डामा प्रयोग हुन्छ अथवा यो भर्याङमा प्रयोग हुन्छ, यो चाहिँ तपाईलाई सम्पूर्ण खर्च जोड्दा करिब 9 लाख चाहिँ खर्च हुन्छ। त्यस्तै अब तपाईले चाहिँ आफ्नो घरमा सिपेजबाट रोकथामको लागि चाहिँ वाटर ट्रिटमेन्टको काम गर्दा चाहिँ तपाईलाई करिब 2,60,000 चाहिँ खर्च आउँछ। र त्यस्तै अब तपाईले मेन डोर चाहिँ 70,000 को राखेर अन्य झ्याल ढोका चाहिँ तपाईले युपिभिसी को राख्नुभयो भने सम्पूर्ण झ्यालको त्यस्तै अब 12वटा ढोकाको कस्ट चाहिँ तपाईलाई करिब 6 लाख पर्न आउँछ। र त्यस्तै अब अन्य खर्चको कुरा गर्दा तपाईले चाहिँ मेन गेट, त्यस्तै बाउन्ड्री वाल अनि सोकपिट, इनार अनि सेप्टिक ट्याङ्क र त्यस्तै तपाईले इलेक्ट्रिक र प्लम्बिङको काम गर्दा र लिभिङ, किचन र बाथरुमको फिनिसिङको सम्पूर्ण काम गर्दा चाहिँ तपाईलाई करिब 10 लाख खर्च आउँछ। यसरी तपाईले एउटा घर निर्माण गरेर त्यहाँ फुल फिनिसिङ सहित चाहिँ तपाईले यो 4 आनामा घर बनाउँदा 80 देखि 90 लाखमा चाहिँ निर्माण गर्न सक्नुहुन्छ। अब तपाईले फिनिसिङ कस्तो चुज गर्नुहुन्छ त्यसले चाहिँ तपाईको खर्च तलमाथि हुन सक्छ। तपाईले अब 80 लाख भन्दा कममै पनि बनाउन सक्नुहुन्छ अथवा तपाईले फिनिसिङ आइटम चाहिँ एकदम लग्जरी खालको छनौट गर्नुभयो भने चाहिँ तपाईको खर्च चाहिँ 1 करोडसम्म पनि पुग्न सक्छ।